ब्लक अन्तर्गत हामी ग्लेनबर्न, तकदाह ग्लेनबर्न समष्टिमा आज हामी भिजिटमा आएका छौँ। भिजिटमा आउँदाखेरि धेरै रोडहरूको यहाँ जीर्ण अवस्था हामीले देख्यौँ, जो चाहिँ माथिदेखि नै जीर्ण अवस्थामा छ। त्यो रोडको चाहिँ चाँडोभन्दा चाँडो यो काम हुनुपर्यो। अनि सँगसँगै जुन चाहिँ त्यो तल जाने रोड 4 किलोमिटर, गाउँको नाम के हो? रणमन डाँडा, के अरे त्यो डाँडा, लामा डाँडा होइन, लोवरमान माने डाँडा, त्यसको जुन चाहिँ एउटा स्किम बनाएर त्यहाँको मानिसहरूले हिँड्नु धेरै असुविधा भएकोले गर्दा जिटिएलाई चढाएको छ र त्यो काम अझसम्म हुन सकेको छैन। अनि यथाशीघ्र यसको लागि चाहिँ हामीले कलकत्तामा पहल गर्ने, यथाशीघ्र यो रोड चाहिँ चालु हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले जनता समक्ष आश्वासन दिइरहेको छु र आशा गर्छौँ यो सालभित्र नै यो काम सुरु हुन्छ। अनि सँगसँगै यो रोड अहिले म यहाँ आइपुगेको छु यहाँनिर ग्लेनबर्नमा सिकारीधुरा। अनि सिकारीधुरामा पनि जहाँ मोडदेखि चाहिँ यहाँनिर रोड एउटा जुन चाहिँ छ, जिपेबल रोड छ, सोलिङ मात्र लगाएको छ, एकदमै धेरै असुविधाहरू छ। यो रोडको पनि जिटिएलाई भनेर हामी डिपिआर बनाएर यसलाई पनि चाँडो गर्ने हामी व्यवस्था गर्छौँ। अनि यहाँ पानीको व्यवस्था भएको छैन भनेर जनताको जनगुनासो भएको छ। त्यसलाई पनि हामीलाई आज एप्लिकेसन दिएको छ, अर्को गाउँबाट दिएको छ, हामी यसलाई पहल गर्छौँ। सँगसँगै यहाँ ल्यान्डस्लाइडहरू धेरै भइरहेको छ। यो ल्यान्डस्लाइडहरू भएकोले गर्दा पनि यहाँ असुविधा भइरहेको छ, मान्छेले असुरक्षित फिल गरेको छ। यो यथाशीघ्र गर्ने। अनि अहिले ब्लकबाट दिएको जुन चाहिँ एउटा कम्युनिटी हल छ, त्यो हलमा पनि साइडमा वाल, त्यो ल्यान्डस्लाइड अलिकति भएको रहेछ। त्यस विषय लिएर पनि बिडिओलाई हामी यो विषय लिएर हामी जनाउँछौँ। यस्तो धेरै समस्याहरू छ, जहाँ चाहिँ समस्याहरू बुझ्न हामी टोली नै, म लगायत हाम्रो सबै टिम टोलीहरू, अरू भाइहरू पनि छ। हामी गाउँ भिजिट गर्दाखेरि धेरै समस्याहरू हामीले आयौँ। आज हामीले यहाँ पोलिटिकल कलरहरू नहेरिकन नै हामीले काम गर्दैछौँ। सधैँ चाहन्छौँ कि जनताको साथमा हुन सकौँ। अब नेताहरू त प्रायः इलेक्सनमा घुम्छ, तर हामी चाहिँ अहिले जुन ल्यान्डस्लाइडमा असुविधाहरू भइरहेको छ, के के जनतालाई चाहिरहेको छ, के गर्न हामीले सक्छौँ, एउटा भेट वार्तावाद, दिदीले घर घरमा गएर, गाउँ गाउँमा गएर जनतासँग भेट्नु भनेको आधारमा नै आज हामीले त्यसमा लागि परेको छौँ र आज हामी यहाँ आएको छौँ। र आउँदो बुधबारको दिन दार्जिलिङमा हामी एडमिनिस्ट्रेटर म्युनिसिपालिटीलाई भेट्छौँ। टाउनको विषयमा जे जे प्रब्लम छ त्यो प्रब्लम लाग्छौँ। अनि त्यहाँनिर सुन्दैछौँ नर्सको पनि त्यहाँनिर जुन चाहिँ कोटा पहाडकोले पाउनुपर्ने पाएको छैन भन्ने कुराहरू छ। त्यो जम्मै विषयहरूमा हामी सोमबार पनि हामी, के अरे बुधबार पनि हामी गर्छौँ। यस्तै प्रकारले अरू लगायत यो पछाडि आउँदो चाहिँ अब हामी यो मङ्पू अर्को जुन चाहिँ समष्टिहरू छ, त्यो समष्टि चाहिँ आउँदो सप्ताह चाहिँ हामी भिजिट गर्छौँ। त्यहाँको समस्याहरू जनताहरूसँग हामी जोगाजोग गर्छौँ। जे जे समस्या छ हामी समस्या राख्छौँ। यो चाहिँ जिटिएले र ब्लकले जति पनि हामीले आज गरेको छौँ, जिटिएले पनि ओभरसियरहरू पठाएर हामीलाई सहयोग गरिरहेको छ र हामी चाहन्छौँ कि यो काम चाँडोभन्दा चाँडो डिपिआर जिटिएले बनाओस्, ब्लकलाई पनि हामीले दिन्छौँ र चाँडोभन्दा चाँडो जनताको समाधान होस् भन्नु हामी चाहन्छौँ र लागि परेको छौँ र सबै जग्गा हामी जान्छौँ, कहीँ कहीँ छुटिँदैन, कुनै कुन पोलिटिकल कलर सलर हामी केही हेर्दैनौँ। त्यो विषय लिएर चाहिँ आज हामी यहाँ आएको छौँ र एउटा कमिटी हामीले यहाँ एउटा समष्टि कमिटी बनाउनुको निम्ति आगामी दिनमा कमिटी बनाउनुको निम्ति एउटा कमिटी, एउटा के अरे कन्भेनर हामीले छानेको छौँ। कन्भेनर सञ्जय सुब्बा, जो ब्लकको प्रेसिडेन्ट पनि हुनुहुन्छ, अनि जोइन्ट कन्भेनर राखेका छौँ अमित मुखिया, अनि युथको गोविन्द तामाङ र जोइन्ट कन्भेनरमा अर्को युथबाट छ अजित छेत्री। यस्तो प्रकारले राखेको छ र उहाँहरूको एक सप्ताहभित्र प्रत्येक बुथको बुथ कमिटी, पञ्चायत कमिटी जम्मै बनाएर हामीलाई प्लेस गरिसकेपछि हामी फेरि यो पूर्णाङ्क समष्टि कमिटी बनाउनु निम्ति उहाँहरूलाई अर्डर दिन्छु र म आशा गर्छु जुन प्रकारको आज कमिटी भयो, म उहाँहरूलाई खदा पनि लगाएर हामी स्वागत जनाउँदै।